हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ हामीहरू बिहान उठेर फ्रेस भएर कार्यक्रम हलमा पुग्दासम्म चाहिँ कार्यक्रम स्टार्ट भइसकेको थियो र मन्त्रीज्यूले चाहिँ आफ्नो केही शब्द राख्दै हुनुहुन्थ्यो है त साथीहरू। र साथीहरू, मन्त्रीज्यू चाहिँ हतारमा हुनुभएकोले चाहिँ आफ्नो छोटो मिठो भनाइ राखेर चाहिँ उहाँ चाहिँ निस्किहाल्नु भयो है त साथीहरू।
मन्त्री सर।
ल है त साथीहरू, हामी चाहिँ अब हिँड्न लागेको, यहाँको कार्यक्रम सकियो। अब हामी चाहिँ मन्त्रालय जाँदैछौँ है साथीहरू। ल है त साथीहरू, हामीहरू चाहिँ अब भालुवाङदेखि चाहिँ लुम्बिनी प्रदेश मन्त्रालयतिर लाग्दैछौँ है त साथीहरू, हेर्दै गर्नु होला है त। यत्रो देखाएको छ लुम्बिनी प्रदेश त होला। ल है त साथीहरू, हामीहरू चाहिँ लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय राप्ती उपत्यका देउखुरी नेपालमा चाहिँ आइसकेका छौँ। यी अङ्कल जाँदै हुनुहुन्छ, म चाहिँ अब त्यहाँ दुईजना साथीहरू आउँदै हुनुहुन्छ, बाटोमा लिन जानु पर्ला जस्तो छ। हेर म हेर्दै गर्नु साथीहरू। हामी चाहिँ भालुवांग कटेर चाहिँ लुम्बिनी प्रदेश राजधानीमा चाहिँ आएका छौँ। मन्त्रालय जाने बाटो चाहिँ यो साथीहरू, यो भालुवाङबाट यता आएपछि 6-7 किलोमिटर यता आइसकेपछि चाहिँ यहाँ यस्तो बाटो छ। यताबाट चाहिँ अब हामीहरू यता जानुपर्छ है त। यतातिर चाहिँ मन्त्रालय छ। हाम्रो साथीहरू चाहिँ कुरा गर्दै हुनुहुन्छ है त। सामाजिक विकास मन्त्रालयमा चाहिँ एकजना सर हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ कुरा गर्दै हुनुहुन्छ, के गर्नु हुन्छ कसो गर्नु हुन्छ भनेर। ल है त साथीहरू, हामी चाहिँ अहिले युवा तथा खेलकुद मन्त्रालयको अफिस बाहिर छौँ। हाम्रो चाहिँ मन्त्रीजी चाहिँ उहाँ गफ गर्दै हुनुहुन्छ। मन्त्रीजीसँग कुरा भइसक्यो। हामी चाहिँ सचिवज्यूसँग एकछिन भेटेर अनि हामीहरू चाहिँ लाग्छ। त्यही हाम्रो साथीहरू यता बस्नुभएको छ। यो चाहिँ अहिले पुरै मन्त्रालय भवनहरू चाहिँ बनिरहेको छ।
हजुर।
अघिल्लो साल घर कार्यक्रम गराउनु भएको परिसरको त उहाँ नै हो। अघिल्लो साल गराउनु भएको उहाँले
एक साल गराएपछि त
एक वर्ष भयो, एक वर्षभन्दा बढी भयो उहाँ आएको। त्यहाँभन्दा पहिलाको त अर्को के भन्नुहुन्छ उहाँले नै होला।
गत वर्षको उहाँको
अघिल्लो वर्षलाई उहाँले।
ल है त साथीहरू, हामीहरू चाहिँ अब मन्त्रालयबाट निस्क्यौँ। कोही कोहीलाई भेट भयो, कोही कोहीलाई भेट भएन, कोही मन्त्री भेट भयो, कोही सचिव भेट भएन। जे होस् भेटघाट चाहिँ भयो, सबैजनालाई नभेटे पनि मन्त्रीहरू चाहिँ भेटघाट भयो, कुराहरू पनि बुझियो। हाम्रो दुईजना अङ्कल दाइ र दिदी चाहिँ गइसक्नु भयो, उहाँहरू गाडीमा जाने भनेर आत्तिनु भयो। हामीहरू चाहिँ स्कुटीमा जाने हो, त्यही भएर चाहिँ हामीहरू पनि निस्क्यौँ। अब ढिलो भयो हामीलाई। हामी चाहिँ अब मन्त्रालयबाट चाहिँ बाहिर निस्किँदैछौँ साथीहरू है त। ल है त साथीहरू, ल अब हामी फाइनली निस्क्यौँ साथीहरू है त। मन्त्रालयबाट चाहिँ निस्क्यौँ, हाइवेतिर लाग्यो। अब भालुवांग हुँदै अब गइन्छ है त। अब हामीहरू म चाहिँ अब एकैचोटि चनौटा पुगेपछि हजुरहरूलाई भेट्छु है त साथीहरू। अहिले चाहिँ मैले भिडियो चाहिँ स्टप गरेँ है त। चनौटा नपुग्दासम्म यहाँ डिस्टर्ब गर्नु हुँदैन।
लगाएको।
ल है त साथीहरू, यहाँ अङ्कलका छौँ।
म हेर्छु भने भेट गाडी किन
भाइहरूसित भेटघाटमा धेरै खुसी लागेको छ। उहाँ परासीबाट आउनुभयो भाइहरू, अब हामीलाई भेट्न। अब फाउन लगाएपछि हामी पनि एक ठाउँमा जम्मा भएर भेटौँला भन्ने आशा गरेका छौँ।
आमाले के भन्नु छ?
भेट भयो, रमाइलो भयो।
अब हामी समय मिलाएर भेटघाट हुनेछौँ ल ल
होइन, आइन्छ। समय मिलाएर फेरि हामीलाई। है त। ल ल है त साथीहरू, अब हामी चाहिँ यहाँ चनौटामा चाहिँ एकजना अङ्कललाई भेट्न थियो, खुमराज अङ्कललाई। हामी चाहिँ 10-15 मिनट बस्यो हामी। अब चाहिँ हामी चनौटा चोकदेखि बाहादुरगञ्ज हुँदै तौलिया जान्छौँ है त साथीहरू। मैले अलिअलि भिडियो चाहिँ बनाउँछु, हेर्दै गर्नु होला है। बहादुरगञ्ज हो नि यार, बहादुरगञ्जमा हाल्नु, बहादुरगञ्ज हो 12 किलो। 12। भर्खरै पुगेको थियो। ल है त साथीहरू, हामी चाहिँ अब बहादुरगञ्जतिर लाग्यो, चनौटादेखि भित्र लाग्यो दक्षिणतिर। बहादुरगञ्ज चाहिँ चनौटादेखि जान 12 किलोमिटर होइन साथीहरू। त्यसपछि चाहिँ हामी बहादुरगञ्जदेखि हामी उता तौलियातिर लाग्छौँ साथीहरू, हेर्दै गर्नु होला है त। है त साथीहरू, हामी चाहिँ बहादुरगञ्जको मेन बजारमा आयौँ। अब चाहिँ हामीहरू चाहिँ यहाँदेखि पूर्वतिर लाग्छौँ। अब सिधै स्ट्रेट हामी पुगिन्छ तौलिया। यो चाहिँ बहादुरगञ्ज बजार हो है साथीहरू, हेर्न सक्नुहुन्छ। ल अब यहाँदेखि चाहिँ हामीहरू चाहिँ सिधै लाग्छौँ, सिधै तौलियातिर है त साथीहरू। यो चाहिँ बहादुरगञ्ज बजार। साथीहरू, यो बहादुरगञ्जदेखि तौलिया जाने बाटो पनि दामी रहेछ यार। हामी हिजो ट्याक्कमा गोरुसिंगे हुँदै गएको हेर्नु, यस्तो लबडा बाटो परेर कहिले कता कहिले कता, त्यसैमाथि गोरुसिंगेदेखि पुरै बाटो बनाउँदै गरेको, यति गाह्रो भयो। यहाँको बाटो चाहिँ गजबको रहेछ यार। फेरि हजुरहरू चाहिँ पश्चिमतिरको यात्रा गर्दै हुनुहुन्छ भने हजुरहरू सिधै भैरवादेखि दायाँ बायाँ कहीँ नलाइकन तौलिया आउने, तौलियाबाट नि सिधै बहादुरगञ्ज निस्किएर अनि त्यसपछि दाहिने मोड्ने, अनि सिधै चनौटा निस्किन्छ त साथीहरू। यो बाटो एकदम बेस्ट रहेछ यार, दामी। ल है साथीहरू, हामीले चाहिँ पेट्रोल हालियो। पेट्रोल चाहिँ फुल हाल्नु मिलेन, जति मिल्छ त्यति हालियो। अब जति भ्याइन्छ, जहाँ भ्याइन्छ त्यहीँ हालौँ है त। हामी चाहिँ अब पेट्रोल हालेर निस्क्यौँ। अब तौलिया पुग्न 15 किलोमिटर छ। हामी चाहिँ केही तौलिया गएर भेटौँ है त साथीहरू। है त साथीहरू, हामीहरू चाहिँ तौलिया चोक आइयो। चाहिँ यता है त साथीहरू। अब ल है त साथीहरू, हामी चाहिँ फाइनल्ली तौलिया चोक आयौँ। अब तौलियाबाट चाहिँ हामीहरू चाहिँ भैरवातिर लाग्छ है।
यो चाहिँ तौलिया बजार है साथीहरू। राति भइसकेको छ है साथीहरू। मोबाइलमा चाहिँ अलि उज्यालो देखेको छ, तर अँधेरो भइसकेछ। लाइटहरू मजाले बल्थ्यो। ल है त साथीहरू, हामी चाहिँ अब 42 किलोमिटर रहेछ भैरवा टोटल। अब हामी चाहिँ यहाँदेखि निस्कियौँ। हामी हिजो यहाँदेखि गयो होइन, यहाँदेखि गएर बहुत दुःख पाइयो साथीहरू। यहाँ गोरुसँगै पुगिन्छ भनेर वहाँदेखि गइयो, बहुत दुःख पाइयो हिजो। त्यही भएर हजुरहरू सिधै जाँदाखेरि सिधै हजुर चाहिँ बाहादुरगञ्ज निस्किने बाटो खोज्दै जानु होला है त। ल है त साथीहरू, अब हामी लुम्बिनी एरिया सुरु भयो है त। साइड साइडमा चाहिँ बत्ती राखेको छ। लुम्बिनी साथीहरू, लुम्बिनीमा चाहिँ रातिमा यस्तो हुँदो रहेछ है साथीहरू। यो त म्युजियम हो है, केही देखेको छैन। लुम्बिनीको गेट पनि अब पट्टियो, त्यो भएपछि यतातिर मायादेवी जाने बाटो। अब हामी भैरवातिर लाग्छौँ साथीहरू। यहाँको अवस्था यस्तो छ, रातिको चहल पहल हेर्न सक्नुहुन्छ है त साथीहरू यहाँ। अब चाहिँ हामी गएर सिधै भैरवा देवकोटा चोकतिरकै नजारा हेर्छौँ है त साथीहरू। एयरपोर्टको अलिअलि भ्यूहरू राख्छु मैले, रातिमा कस्तो देखिन्छ। एयरपोर्ट आयो। एयरपोर्टको बाहिरको लुक अहिलेको यस्तो छ। एयरपोर्टको रातिको दृश्य यस्तो छ साथीहरू, हेर्नु है। हेलो साथीहरू, यो चाहिँ अहिले रातिमा है त देवकोटा चोक निस्किने बाटोको बजारको माहौल चाहिँ यस्तो छ है त। देवकोटा निस्किने बजारको माहौल यस्तो छ। रातिको चहल पहल है त साथीहरू, देवकोटा चोकको रातिको चहल पहल। रातिमा देवकोटा चोक यस्तो देखिन्छ है त। भैरवा देवकोटा चोक यस्तो देखिन्छ। ल है त साथीहरू, हामी चाहिँ देवकोटा चोक क्रस गऱ्यौँ। अब हामीहरू चाहिँ सिधै परासी गएर भेटौँला है त साथीहरू। ल है त साथीहरू, हामी ठ्याक्कै 7:30 बजेतिर कहाँ आयो भन्दाखेरि परासी आयो। हामी कति चनौताबाट चाहिँ ठ्याक्कै 5 बजे हिँडेको, तिम्रो अङ्कलको घरदेखि 2.5 घन्टामा परासी आयो यार, धेरै हाँकिएछ यार अङ्कल। ल है त साथीहरू, परासी बजार 7:30 बजे यस्तो सुनसान भइसकेको छ, सब सुतिसकेको छन्, यस्तो छ है त। रातिको 7:30 बजे परासी सामसुम भइसकेको छ, सब सुतिसकेको छ। ल है त साथीहरू, अब हामी चाहिँ ठ्याक्कै सुनौल चौरा पुगेर हजुरलाई भेट्छु है त। फाइनल्ली साथीहरू सुनौल चौराहा आइयो। त्यस पसलहरू चाहिँ खुल्लै रहेछ र अहिले पनि होइन अङ्कल? 8 बजेसम्म पनि खुल्लै हुँदो रहेछ त पसल त होइन? मान्छे नभए पनि खुल्न चाहिँ खुल्दो रहेछ।
ल है त साथीहरू, आजको मेरो भिडियो चाहिँ मैले एन्डिङ गरेँ। Like, comment, share and subscribe चाहिँ गर्नु होला है त।